नमस्कार। आज हामी कक्षा 5 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार पाठ 3 विवाद र यसको समाधान का अभ्यासका प्रश्नहरू लिएर आएका छौँ। सुरु गरौँ। तलका प्रश्नको उत्तर दिनुहोस्। कमा भनेको छ, विवाद भनेको के हो? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। उत्तरमा छ, कुनै विषयमा दुई वा दुईभन्दा बढी व्यक्ति, समूह वा पक्षहरूबीच मतभेद वा असहमति भई उत्पन्न हुने समस्यालाई विवाद भनिन्छ। मानिसहरूका विचार, इच्छा वा आवश्यकताहरू एकअर्कासँग बाझिँदा विवाद सिर्जना हुन्छ। विवाद भनेको अरू केही रहेनछ, दुई वा दुईभन्दा बढी व्यक्तिहरूमा पनि मतभेद हुन सक्दो रहेछ, समूहमा र पक्षहरू बीचमा मतभेद भयो, असहमति भएर त्यसरी समस्या भयो भने त्यसलाई हामीले विवाद भनिँदो रहेछ। मानिसहरूका विचारहरू फरक फरक हुन्छन्, सबैको विचार एउटै हुँदैन। इच्छा पनि धेरै मानिसहरूको धेरै धेरै फरक फरक खालका हुन्छन् र आवश्यकताहरू पनि मानिसहरूका फरक फरक हुन सक्छन्। ती कुराहरूमा कुरा नमिल्दा, बाझिँदा विवाद सिर्जना हुन्छ। त्यसै गरी प्रश्न नम्बर खमा छ, तपाईँको कक्षामा कस्तो कुरामा विवाद हुने गर्छ, उल्लेख गर्नुहोस्। मेरो कक्षामा पनि निम्न कुराहरूमा विवाद हुने गर्दछ। जस्तै एउटा चाहिँ छ बस्ने सिटको लागि विवाद हुनु, कुन चाहिँ अगाडि बस्ने पछाडि बस्ने हैन, अनि कुन कतापट्टि झ्यालपट्टि को बस्ने अर्कोपट्टि कता को बस्ने भनेर त्यो विवाद हुँदो रहेछ। अर्को छ खेल्ने पालो वा खेल सामग्री कसले पहिले प्रयोग गर्ने भन्ने विषयमा विवाद हुनु। जस्तै भलिबल भयो, फुटबल भयो, बास्केटबल भयो, अन्य जस्तो स्किपिङहरू भयो, त्यस्तो केही खेल कुदका सामग्रीहरू चाहिँ सुरुमा हामीले खेल्ने, मैले खेल्ने भनेर चाहिँ विवाद हुन सक्छ। त्यसै गरी अर्को छ एकअर्काको कापी कलम जस्ता सामान नसोधी चलाउँदा विवाद हुनु, हैन। कसैले बानी हुन्छ अरूको कापी चलाइदिने, च्यातिदिने, हैन, केरिदिने, त्यस्तो चलन हुन्छ, कलमहरू युज गरिदिने, त्यस्तो भयो भने विवाद हुनसक्छ, मेरो सामान किन नसोधी चलाएको भनेर है। अर्को छ समूहमा काम गर्दा कसले के काम गर्ने भन्ने बारेमा विवाद अथवा मतभेद हुनु, हैन। समूहमा काम गर्दा हैन कसले काम गर्ने, यो काम कसले गर्ने, अर्को काम कसले गर्ने भन्नेमा विवाद हुन सक्छ। त्यसै गरी अर्को छ प्रश्न गमा, कक्षामा हुने विवादको समाधान गर्ने उपायहरू के के हुन सक्छन्, बुँदागत रूपमा लेख्नुहोस्। कक्षामा हुने विवादको समाधान गर्ने उपायहरू निम्नानुसार छन् भनेर उत्तर हामीले सुरु गरिएको छ। जस्तै प्रश्नको उत्तरमा सुरुमा छ पोइन्टमा उपायहरूमा शान्त भएर कुराकानी गर्ने। सुरुमा त्यहाँ विवाद हुने भएपछि त्यहाँ त सबै रिस के अरे एकअर्काको विवाद भइराखेको हुन्छ, दुइटैलाई रिस उठिराखेको हुन्छ। त्यस्तो अवस्थामा त शान्त भएर एकछिन के अरे शान्त भइदिनुहोस्, हैन, हामी कुराकानी गरौँ, यस्तो विवादहरू गरेर हामीलाई फाइदा हुँदैन भनेर शान्त भएर सुरुमा कुराकानी गर्ने। त्यसको लागि हामीले मध्यस्थकर्ताको सहयोग पनि लिन सकिने भयो। मध्यस्थकर्ता भनेको दुईटा पक्षलाई नै राखेर एउटा सहजीकरण गर्ने भूमिकामा रहेको मानिसलाई हामीले मध्यस्थकर्ता भनिन्छ। उहाँहरूको सहयोग लिन पनि सकिन्छ। त्यसै गरी एकअर्काको भावनालाई सम्मान गर्ने, एउटाले कुरा गरिरहेछ अर्को अर्को बोलिदिने अनि नचाहिने कुराहरू गरियो भने त्यहाँ विवाद समाधानको साटो झन् जटिल भएर जान्छ। त्यही भएर एकअर्काकै कुरा सुनिदिने, हैन, अनि त्यसपछि के भएको कुरो त्यो पत्ता लगाउन पर्छ। त्यसै गरी अर्को छ नियम र अनुशासनको पालना गर्ने। विवाद हुनुको मुख्य कुरा भनेको नियमहरू पालना नगर्ने, अनुशासनमा नबस्ने भएर हो। त्यही भएर कक्षामा विवादको समाधान गर्नलाई हामी हाम्रो विद्यालयमा अथवा हाम्रो कक्षा कोठामा लागू गरिएका विभिन्न नीति नियम अनुशासनहरूलाई चाहिँ हामीले पालना गर्नुपर्दछ, जसले गर्दा विवादहरू समाधान भएर जान्छ। त्यसै गरी अर्को प्रश्न छ एकअर्काको समस्या वा अवस्था बुझ्ने। हामीले एकअर्काका समस्याहरू के भएका हुन्, कस्तो हो, अवस्था के भएर यस्तो भएको विवाद हो भनेर त्यस्ता समस्याहरू अथवा अवस्थाहरू हामीले बुझियो भने पनि विवादको समाधान हुन्छ।
त्यसै गरी अर्को प्रश्नको उत्तर छ घमा, विवाद समाधानमा सरोजले खेलेको भूमिका तपाईलाई कस्तो लाग्यो, आफ्ना विचार प्रस्तुत गर्नुहोस्। उत्तरमा हामीले राखिएको छ, विवाद समाधानमा सरोजले खेलेको भूमिका निकै राम्रो र बुद्धिमानपूर्ण लाग्यो, हैन? किनभने उनीहरू दुवैले क्या त्यो सरोजले चाहिँ साथीहरूका समस्या बुझे र उनले के गरे त सबैलाई चित्त बुझ्ने, पालै पालो बस्नुपर्छ, हामी कहिले को पछाडि को अगाडि कहिले को बिचमा यसरी मिलेर बस्नुपर्छ भनेर पालै पालो बस्ने भनेर उनले त्यो कुरा राखे, जसले विवादको समाधान भयो। अर्को प्रश्न छ ङमा, निर्मलको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो, लेख्नुहोस्। उत्तरमा, म निर्मलको ठाउँमा भएको भए रिसाएर झगडा गर्नुको सट्टा, हामीले झगडा गर्नु हुँदैन, कुनै आफूलाई चित्त बुझेन भने त्यसको सट्टा हामीले शान्त भएर मेरो झोला कसले सार्नुभयो भनेर सोध्थेँ र त्यसपछि आफ्नो कुरा राम्रोसँग राखेर मिलेर समस्याको समाधान गर्ने प्रयास गर्थेँ र जस्तै आलो पालो बस्ने प्रस्ताव राख्थेँ भनेर यसरी हामीले यसको प्रश्नको उत्तर राख्न सकिन्छ।